परमप्रभुको प्रशंसा भएको होस्। सबैलाई शुभ प्रभात। हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको प्यारो नाममा यो सुन्दर बिहानी तपाईँहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह। साथीहरू, आज बिहान हामी एउटा अर्को विषयमा ध्यान गर्नेछौँ जसको शीर्षक रहेको छ प्रार्थनाको वेदीलाई पुनर्जीवित गर्ने, जुन धर्मशास्त्र याकूब 5:16 पदमा आधारित छ, जसले भन्छ धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। 1904को वेल्स भन्ने ठाउँको यो कथा रहेको छ। त्यहाँ एक कोइला खानीमा एभान रोबर्ट्स नामक गरेका एक व्यक्ति थिए। उनी काममा जानुभन्दा अगाडि बिहान 1 बजे नै उठ्थे ताकि उनी प्रार्थनामा धेरै समय बिताउन सकोस्। आफ्नो मातृभूमिको आध्यात्मिक अवस्थाको बारेमा उनको बोझले भरिएको हृदयले उनलाई रात दिन घुँडा टेक्न बाध्य बनाइरहेको थियो। उनी एक इमान्दार र जल्दो बल्दो प्रार्थना गर्ने व्यक्ति थिए। प्रभु, मलाई झुकाउनुहोस् भन्दै परमेश्वरसँग हताशजनक बिन्ती गर्थे ताकि परमेश्वरले उनको हृदयलाई नम्र बनाएको होस्, उनको घमण्डलाई तोडेको होस् र उहाँको महिमाको लागि उपयोगी बनाएको होस् भनेर। र परमेश्वरले त्यो प्रार्थनाको जवाफ दिनुभयो। चाँडै नै वेल्सभरि हजारौंको जीवन परिवर्तन भयो। मन्दिरहरू सुनसान भए, अपराध लगभग शून्यमा झरेको थियो। चर्चहरू आइतबार मात्र होइन, हप्ताको हरेक दिन भरिएको थियो। पुनरुत्थान द्रुत गतिमा देशभरि फैलिए, प्रार्थनाले प्रज्वलित भयो। र यी सबै चम्किला कार्यक्रमले होइन, प्रसिद्ध कलाकारहरू होइन, सनसनीपूर्ण उपदेशहरू होइन, तर सरल, निरन्तर आत्मा निर्देशित प्रार्थनाद्वारा काम भइरहेको थियो। आज हामी सबैलाई राष्ट्रिय पुनरुत्थानमा आमन्त्रित नगरिएको होला, तर हामी सबैलाई घुँडा टेक्न आमन्त्रित गरिएका छौँ। हाम्रो अति अनुसूचित र व्यस्त संसारमा हाम्रो प्रार्थना प्राय खाना अघि हतार गरेको शब्दहरू अथवा रातमा चारो चारो गुनगुन गरेको आवाज बन्छ। हामी गतिविधिलाई आत्मीयताको लागि व्यापार गर्छौँ, तर प्रार्थना बिनाको कार्य अनुत्पादक हुन्छ। येशूका चेलाहरूले कहिले पनि सोधेनन्, प्रभु हामीलाई प्रचार गर्न सिकाउनुहोस् वा निको पार्न सिकाउनुहोस्। तिनीहरूले अनुरोध गरे, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, जसरी हामी लुका 11:1 देख्छौँ। किनभने उनीहरूलाई थाहा थियो कि प्रार्थना येशूको शक्तिको स्रोत हो। प्रिय साथीहरू, प्रार्थना सबै आध्यात्मिक शक्तिको उद्देश्यको स्रोत हो। यो कुनै साधारण आवाज मात्र होइन, यो परमेश्वरमा आत्मसमर्पण गरिएको हृदय हो। एकजना बुद्धिमान प्रचारकले एकपल्ट यसो भनेका थिए, सबैभन्दा कमजोर सन्तलाई घुँडा टेकेको देख्दा शैतान काँप्छ। त्यसैकारण आज हामी हाम्रो खोक्रो प्रार्थनामा सन्तुष्ट नहौँ। हाम्रा समुदायहरूको बारेमा हामी विलाप गरौँ, हाम्रो देशको लागि प्रार्थना गरौँ र हराएकाहरूको लागि रोऔँ। दानियल जस्तै हामी केवल आफ्नो लागि मात्र होइन, हाम्रा मानिसहरूको लागि पनि प्रार्थना गरौँ। नेहेमिया जस्तै हामी परमेश्वरको हृदय तोड्ने कुराको लागि प्रार्थनामा भाँचिएका हौँ र येशू जस्तै हामी प्राय प्रार्थना गर्न एकान्त ठाउँहरूमा फर्कौँ। येशूको नाउँमा आमेन।